जसलाई ट्रेड टावर लिमिटेडको आइपिओ परेको थियो उहाँहरू सबैजनालाई खुसीको खबर आएको छ। खुसीको खबर के हो भने यो ट्रेड टावर लिमिटेडको आइपिओ परेको धेरै समय भइसकेको थियो, तर अहिलेसम्म पनि नेप्सेमा लिस्टिङ भएको थिएन। सो फाइनली अब चाहिँ नेप्सेमा लिस्टिङ भइसकेको छ र अब कारोबार कहिलेदेखि हुँदैछ, कारोबार कति हुन्छ, अब म तपाईँहरूलाई त्यसको बारेमा भन्नेछु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ ट्रेड टावर लिमिटेडको यहाँनिर नेप्सेमा सर्च गर्दाखेरि देखाउनेछ अब चाहिँ। र टोटल 81,56,097 किता सेयर चाहिँ लिस्टिङ भइसकेको छ र अब ट्रेड टावर लिमिटेडको आइपिओको कारोबार भोलिदेखि सुरु हुनेछ। र भोलि अब पहिलो कारोबार यानि कि ओपनिङ प्राइस कति हुन्छ त अब त्यो पनि हेर्नेछौँ। त्यो हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। कम्पनीको नेटवर्थ भनेको 123.09 रुपियाँ रहेको छ र यसैको आधारमा यसको 3 गुणा 123.09देखि लिएर 369.27को बिचमा पहिलो कारोबार हुनेछ। तर म्याक्सिमम आइपिओको ओपनिङ प्राइसहरू भनेको म्याक्सिमम पोइन्टबाट हुने भएकोले भोलि पहिलो कारोबार भनेको 369.27तिर नै हुनेछ। सो त्यसैले तपाईँहरूको 1000 रुपियाँको लगानी सुरुमा पहिलो कारोबारमै 3600 अथवा 700 जति तपाईँहरूको सुरुमै फाइदा हुने भयो। त्यसपछि त बढ्न थाल्ने नै छ र कति पुग्छ भनेर चाहिँ अहिले नै भन्न सकिँदैन। त्यो भनेको चाहिँ जसलाई आइपिओ परेको छ उहाँहरूकै हातमा हुन्छ प्राइस कतिसम्म पुर्याउने भनेर चाहिँ। जब धेरैले बेच्न थाल्छ त्यसपछि भने प्राइस घट्न थाल्छ। जबसम्म धेरैले होल्ड गर्छ तबसम्म त प्राइस बढी नै राख्नेछ। र तपाईँहरूलाई चाहिँ यो कम्पनीको सेयरको हाई प्राइस कति पुग्छ जस्तो लाग्छ त कमेन्ट गर्नुहोला। र त्यसै गरी तपाईँहरूले कतिमा बेच्ने सोच्नु भएको छ, कति पुगेपछि चाहिँ मेरो बेच्ने टार्गेट यति छ भनेर सोच्नु भएको छ, आफ्नो टार्गेट कति छ कमेन्ट गर्नुहोला। र ट्रेड टावरको सेयर त नेप्सेमा लिस्टिङ भइसकेको छ, भोलिदेखि कारोबार हुँदैछ। तर योभन्दा अगाडि नै खुलेको सानवी इनर्जी लिमिटेडको भने अझैसम्म पनि लिस्टिङ भइसकेको छैन। अब कहिले लिस्टिङ हुन्छ त्यसको अफिसियल डेट नआए पनि अब चाँडै नै एक दुई दिन 3-4 दिनभित्रमा नै यसको लिस्टिङ हुने देखिन्छ सानवी इनर्जी लिमिटेडको पनि। त्यसको पनि लिस्टिङ भएपछि म तपाईँहरूलाई अपडेट दिने नै छु। यस्तै खाले अपडेटहरू एकदम फास्ट पाउनको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।